बुकिले ढपक्क ढाकेर बेहुली झैँ सिंगारिएको अग्लो पहाडको थुम्को सिरमा आत्मशान्तिको प्रतीक मानिएको मन्दिर, यत्र तत्र सर्वत्र रंगी बिरंगी फुलै फुलको बिस्कुन, सेतो कुहिरोमा लुकामारी गर्दै थरी थरीका वनस्पति र जडीबुटीको मगमग बास्ना लिन पाइने यो हो सल्यानको कुमाख लेख। जिल्ला सदरमुकाम खलङ्गाबाट करिब 8 घण्टा पैदल हिँडेपछि यहाँ पुगिन्छ। जिल्लाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलका रूपमा परिचित कुमाख जिल्लाकै दोस्रो अग्लो लेख पनि हो। सिद्ध कुमाख गाउँपालिका र कुमाख गाउँपालिकाको शिरमा अवस्थित यो लेखले हर बखत आफ्नो सुन्दरताको मायावी जादुको छडी चलाइरहे झैँ लाग्छ। समुद्री सतहबाट २५३७ मिटरको उचाइमा अवस्थित कुमाख लेकको शिरमा पुगेपछि जो कोहीलाई लाग्छ पृथ्वीको अत्यन्त सुन्दर ठाउँ मध्येको एक, अर्थात् हामीले कल्पना गरेको स्वर्गको एक अंश यही हो। हरित पहाडको सबैभन्दा माथि देखिने यस प्रकारको दृश्यले कसको मन लोभ्याउँदैन होला र? यहाँबाट नियालेर हेऱ्यो भने देशकै मध्य तथा सुदूरका विभिन्न जिल्लाहरूको भूगोलसँगै भारतको रुपैडियाको छेउछाउसम्म पनि देख्न सकिन्छ। अहिले कुमाखको फेदसम्म सडक पुगेकाले यहाँसम्म जान केही सहज भने भएको छ, तर सडक पुगेको स्थानबाट यहाँ पुग्न थप 2 घण्टा पैदल हिँड्नुपर्छ। घना जंगलको बाटो पैदल मार्ग हुँदै यात्रा गर्दा विभिन्न जडीबुटी, वनमा पाइने फलफूल र वनस्पतिको रसस्वादन गर्न सकिन्छ भने चराहरूको चिरबिर आवाज अनि वन्य जन्तुको चहल पहलले एउटा मौलिक सङ्गीतको सिर्जना गरिदिन्छ। त्यही सङ्गीतमा डुबेर यात्रा गर्दा थकाइको महसुस नै हुँदैन। कुमाखको शिरसम्म पुग्न करिब 1700 मिटर पैदल मार्गमा सिँढीहरू निर्माण गरिएको भए पनि यो पर्याप्त भने छैन। हरेक वर्ष कोजाग्रत पूर्णिमाको दिन मन्दिरदेखि करिब 1 किलोमिटर तल समथर भूभागमा जिल्लाकै ठूलो मेला लाग्ने गर्दछ। यो मेलामा मौलिक संस्कृति र नृत्यसँग अन्तरङ्ग हुन पाइन्छ। यो मेलामा रमाउन सल्यानसँगै देशका विभिन्न भेगबाट हजारौं दर्शनार्थीहरू यहाँसम्म पुग्ने गर्दछन्। कर्णाली प्रदेशमा पर्यटनको प्रचुर सम्भावना भएका अनेका अनेक स्थानहरू छन्। केही चर्चित छन् त केही गुमनाम। अब चर्चित ठाउँलाई व्यवस्थित गर्दै चर्चामा आउन नसकेका स्थानहरूलाई पनि पर्यटनको मालामा उनेर पर्यटकीय गतिविधि बढाउन ढिला गरिनु हुँदैन। यसका लागि सल्यानको कुमाख लेक र यहाँका अन्य पर्यटकीय स्थानहरूको आवश्यक विकास एवं प्रचार प्रसार गर्नु जरुरी छ।